छ भन्नुभयो, महँगी पनि छ।
काहीँ छ।
अब यो नेतृत्व असफल भएको हो कि यसमा तपाईँको के छ?
अब अहिले नेतृत्वमा बस्ने साथीहरू अब यो नचिने विषय होइन हेर्नुहोस्, हामीले पहिले पनि चिनेको हो, बेहोरेको हो। के छ भने तपाईँको चाहिँ नि आधारभूत चेन्ज भनेको के हो कुरा के हो? आधारभूत चेन्ज, बेसिक चेन्ज भनेको कुरा के हो भने जुन पहिलेदेखि रहेको चाहिँ प्रशासनिक यन्त्र छ सडक गरेको, त्यसले चाहिँ उहाँहरूलाई चल्न दिन्न। हेर्नुहोस्, समस्या त्यहाँनिर छ। त्यो फाउन्डेसन चेन्ज भनेको कुरा के हो भने यो त क्रान्ति त होइन, यो त ऊ हो सम्झौता। हेर्नुहोस् है, जो हिजोदेखि तपाईँको चाहिँ चिया लाएर बसेको चाहिँ प्रशासनिक यन्त्र छ, त्यो यन्त्रसँग उहाँहरू निर्मम तरिकाले पेस हुन सक्नुहुन्न। समस्या चुनाव जित्नुपर्छ, सरकार जानुपर्छ, त्यसकालका रङ इलिमेन्टहरूसँग चाहिँ मितेरी लाउने होइन, सङ्घर्ष गरेर देखाउनु पऱ्यो नि जनतालाई। उहाँहरू त फसिरहनु भएको छ। म त 3 चोटि सदनमा गएर हेरेँ, अनुभव गरेँ, 9 महिना त क्याबिनेटमै बसेर मैले हेरेँ कि नेपालमा चाहिँ नेपालीहरू राजनीति के को लागि गर्छन् भन्ने कुरा मैले त आँखामा देखेर हाल थाहा भयो। त्यसो हुनाले विभिन्न रङ इलिमेन्टको चाहिँ उहाँहरू चाहिँ त्यो घेरा तोड्न सकिरहनु भएको छ, उहाँहरू चाहिँ च्याप्पमा पर्नु भएको छ। एउटा निर्णय गर्यो, त्यो कर्मचारीले चाहिँ लागू गर्ने। त्यो आमूल परिवर्तन भन्ने कुरा के हो? मेसिनरी नै चेन्ज गर्न पर्ने लागि ठुलो आन्दोलन चाहिँ ठुलो आन्दोलन गर्नुपर्ने आवश्यकता भनेको त्यही हो। सामान्य चाहिँ अब सुधार हुन्छ, जनताले साथ दिन्छन्, आन्दोलन हुन्छ। तपाईँको चाहिँ नि हिजोदेखि घुस खाने मान्छे आफ्नो ठाउँमा बसि नै राखेको छ। ठेकदार उही हो, न्यायाधीश उही हो, पुलिसहरू उही हुन्। सुन चोर्लान् भनेर राखेको तिनीहरूले सुनको भारी बोक्ने भयो, हामी कति व्यवहारिक भयौँ भन्नु त। ल भन्नु, कसैले विदेशीहरू यहाँ सुन चोर्ला भनेर त्यहाँ राखेका त उनीहरूले चोरेर हिँड्ने सुन कसले हेर्छ नि हाम्रो त्यो भन्सारमा? ल भन्नु, तर तपाईँले देखेर 33 किलोको कुरा त अझ हराएको छैन। भनेपछि यो तपाईँको चाहिँ फाउन्डेसन चेन्ज भनेको के हो भने टोटल क्रान्तिको आवश्यकता भनेको यही हो कि तपाईँको चाहिँ त्यो सडै गरेको त्यो हिजोदेखि मकिएको मेसिनरी छ नि, त्यो त बसी नै राखेको छ। अब प्रसङ्गवश तपाईँलाई कुरा गरौँ, 71 सालमा जुन तपाईँको चाहिँ त्यहाँका न्यायाधीश राख्ने बेलामा अब त्यहाँ सुनवाई समितिमा म थिएँ। सुरुमा 10-12 दिनसम्म सबै साथीहरूले यिनी न्यायाधीशहरू हुन्न है भनेर मसित ठिक्क भाका मिलाए। हेर्नुहोस्, 12-13 दिन काटिसकेको त साथीहरू लोते लोते भइहाल्यो। म त छक्क परेँ, म त एक्लै पढ्दै गएँ। मैले साथीहरूलाई एक्लै लगेर भने कमसेकम मात्रात्मक सुधार त गरौँ, यिनी त घुस खान्छन्, भ्रष्टाचार गर्छन्, बदनाम हुन्, किन तपाईँहरूले यसो गर्नुहुन्छ? मैले ठुला पार्टीका ठुलै नेताहरूलाई राखेर बेलै बेलै ग्रुपमा कुरा गरेँ। उहाँहरूले के भन्नुभयो भने बालुवाटारमा कुरा मिलिसकेको छ त, तपाईँको कुरा त ठिकै हो, लाज म। अब तिनैलाई फेरि उहाँहरू अहिले आएर चाहिँ हटाउनु पर्यो। मैले त त्यति बेलै भनेको थिएँ। त्यसो भएको हुनाले सबभन्दा खराबी के हो भने भागभन्डा हो। भागभन्डा तपाईँ चाहिँ अयोग्य मान्छेलाई पनि तपाईँ चाहिँ मान्नु पऱ्यो, सहयोग लिनु पऱ्यो। त्यसो भएको हुनाले यो सुधारात्मक कार्यक्रमलाई पनि राम्रोसँग लान सकिएन क्या हामीले। र त अब कर्मचारी तन्त्र के छ भन्दाखेरि चाहिँ नि जो त्यहाँ मन्त्री आए जे आए पनि यिनी 2 दिनको पाहुना हुन्, 2-4 वर्ष 1-2 वर्ष हल्ला गर्छन्, यिनी जान्छन् भन्ने छ। र त्यसैले भित्रैदेखि उनीहरूले चाहिँ मद्दत गर्दैन, समस्या त्यहीँनिर छ।
तपाईँले सङ्घीयताको विरोध गर्दै आउनु भएको छ, पहिला पनि भन्नुभएको थियो सङ्घीयताको विरोध नगर भनेर दबाब आयो, धम्की आयो। अहिले चाहिँ यो मुलुकै सङ्घीयतामा गएको बेलामा के छ, कस्तो दबाब छ?
अहिले त म केही अरबका मुलुकतिर गएँ, चित्रबहादुरसित फोटो खिचाउँ।
केही छैन।